म्याकुरीलाई साथ दिनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ पनि एउटा कमेडियन भएको नाताले, तपाईँकै क्षेत्रमा काम गरिराख्नु भएको सहपाठीको भएको नाताले चाहिँ के?
अब कसैको व्यक्तिगत कुराहरूबाट आएको छ होइन, कसैको प्रोफेसनल कुराहरूबाट आएको छ, कसैको कतिपय कुराहरूबाट उहाँहरूको आफ्नो कुराहरू छ। तर मैले अघिकै कुरा फेरि पनि रिपिट गर्दाखेरि चाहिँ हो, अब हाम्रै क्षेत्रमा हामी नै नेपाली नै कलाकार हौँ, नेपाली नै दर्शकहरू छौँ होइन। हाम्रो प्रयत्न भनेको विशुद्ध रूपमा हँसाउने, मनोरञ्जन दिने नै हो। त्यो बाहेक यताउता कुराहरूमा कतिपय प्रक्रियागत कुराहरू हुन्छन्। जुनसुकै कमेडियनले, जुनसुकै पनि हास्य कलाकारले हाम्रो प्रयास भनेको कसैलाई पनि चित्त नदुखाइकन, कसैको पनि मन नदुखाइकन सबैलाई स्वस्फूर्त रूपमा हाँसो ल्याउने चाहिँ हाम्रो प्रयत्न हो। त्यसैमा चाहिँ हामी लागि परेका छौँ। Hippopotamus people. Thank you.
हामीसँग हुनुहुन्छ मेक्सम गौडेल। चलचित्रले एकदमै सुपर डुपर व्यापार गरिरहेछ, भुइँचाले लिइरहेको छ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद सबैजनालाई।
हलमा पुग्दै हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो। यति धेरै, यति पोजिटिभ, यति धेरै माया गरिदिनु भएको छ। लागेको केही दिन मात्रै भएको छ चलचित्र र आज पनि हामीले भर्खरै हलबाट निस्किँदै गर्दाखेरि यो चलचित्रप्रति दिनुभएको माया, हरेक पात्रको रियल कलाकारको रियल नाम भन्दा पनि पात्रको नामले नै बोलाउन थालिसक्नु भएको छ। यो त एउटा अचिभमेन्ट हो। यो मायाको लागि चाहिँ सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
जस्तो यो फिल्म गरिराख्दाखेरि यतिको राम्रो प्रतिक्रिया आउला भन्ने सोच्नु भएको थियो कि थिएन?
एक खालको त सोचिन्छ नै होइन यो चलचित्र, किनकि हामीले बनाउँदा नै स्क्रिप्टदेखि नै, स्क्रिप्ट पढ्दादेखि नै यति राम्रो माहौल बनेको थियो, यति राम्रो चिजहरू हामी जम्मा गरिरहेको थियौँ। त्यो हिसाबले त त्यति बेला नै राम्रो भइसकेको थियो र अब हलमा आउँदा त झन् बवालै भएर आएको छ अहिले।
जस्तो यो फिल्मले धेरै मान्छेहरूलाई एउटा पोजिटिभ म्यासेज दिएको छ होइन। जस्तो अब तपाईँले त अब रोक्नु भएको छ, विदेश जानलाई रोक्नु भएको छ, धेरैले चाहिँ भाँडुवा पनि भन्दा रहेछ है।
अब त्यो क्यारेक्टर हो होइन, हजुमला भन्ने क्यारेक्टर चाहिँ मलाई क्यारेक्टर भन्दाखेरि नै एउटा मुख्य पात्रलाई अवरोध सिर्जना गर्ने व्यक्तिको रूपमा चाहिँ हजुमला थियो, जुन चिज चाहिँ मैले यो चलचित्रमा गर्न पाएको छु र दर्शकहरूको मायाले, टिमको विश्वासले गर्दाखेरि उक्त क्यारेक्टरको नामले बोलाउन थाल्नु भएको छ। यो मायाको लागि thank you so much भन्न चाहन्छु।
के तपाईँ हजुमल्लामा परिणित हुन्छु जस्तो लाग्दैछ कि के छ?
क्यारेक्टरमा क्यारेक्टर त अब यो हजुमला फेरि रिपिट हुनलाई त फेरि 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 रेशम फिलिली आउनुपर्छ होइन, तर वास्तवमा त म मेक्सम नै हो। यहाँहरूको दर्शकले माया गर्नुभएकै मेक्सम हो र भोलिको दिनमा कुनै चिजबाट म आउनुपर्ने भयो अथवा अर्को पात्रबाट आउनुपर्ने भयो भने त्यसको लागि पनि म तयार नै छु।
यो चलचित्र जब जब रिलिज हुन्छ होइन, जस्तो पहिलो चलचित्र रिलिज हुँदा पनि भुइँचालै आयो, योचोटि पनि भुइँचालो अझै पनि झड्का दिइरहेको छ होइन। के यो खास के हो, यो फिल्मले चाहिँ भुइँचालै ल्याउनु पर्छ त?
मैले कामेश्वर दाईको शब्द सापरी लिएर यो विषयमा कामेश्वर दाईले पहिला भूकम्प आएको थियो रेशम फिलिलीको रिलिज हुनु भोलिपल्ट, आज आएको चाहिँ सरी भन्न आएको अरे। कामेश्वर दाईको भनाइअनुसार चाहिँ आज चाहिँ सरी भन्न आएको हो भनेर भन्दै हुनुहुन्थ्यो दाईले।
अनि के छ त, रेशम फिलिलीले दियो त माफी?
माफी भन्दा पनि रेशम फिलिलीले माया पाइरहेछौँ, यसको लागि चाहिँ सबभन्दा बढी हामी खुसी छौँ, टिम नै खुसी छौँ।
जस्तो यो फिल्म रिलिज हुँदा भुइँचालो आउनु होइन, अहिले पछिल्लो समय चाहिँ विशेष गरी रेशम फिलिलीलाई भुइँचालोले पनि प्रमोसन गरिदियो भन्दैछन् कि?
अघि विनय दाईले पनि भन्दै हुनुहुन्छ हाम्रो चाहिँ प्रमोसन पार्टनर भूकम्प, जो चाहिँ जसलाई पेड गर्नु पनि पर्दैन भन्दै हुनुहुन्थ्यो। तर योभन्दा भूकम्प शब्दलाई चाहिँ मैले कसरी यहाँ बयान गर्न चाहेँ भने हिजो फिल्म चलचित्र लागेदेखि आजसम्म आउँदा दर्शकको यो माया दर्शकले हाँसोको भूकम्प आयो भन्नुभएको छ, त्यसमा चाहिँ हामी अति नै सन्तुष्ट छौँ। चलचित्र राम्रो बनेको छ र हरेक चिजलाई हरेक पात्रलाई माया गरिदिनु भएको छ।
जस्तो तपाईँले रियल लाइफमा विदेश जानेलाई कतिको रोक्नु भएको छ कि?
अब त्यो रोक्ने भन्नाले मेरो साथीहरू त टन्नै नै हुनुहुन्छ विदेशमा होइन, मैले रोक्ने भन्दा पनि म आफू चाहिँ रोकिएको हुँ। यसमा चाहिँ पहिले +2 पछाडि 5वटा देश ट्राई गरेर रिजेक्ट भए पछाडि म कलाकारिता क्षेत्रमा प्रवेश गरेको हुँ। म चाहिँ आफू रोकिएको हुँ।
भनेपछि वास्तविक जीवनमा तपाईँको पो मेल खाँदैछ क्या?
मेल खाएको अब कथा विषयवस्तु अनुसार त मेरो जिन्दगी र कथाको अब चलचित्रको कथा त फरक छ, तर जे होस् म विदेश जान नपाए पछाडि आज विदेशसँग सम्बन्धित चलचित्रमा आउने मौका पाएँ, खुसी छु।
जस्तो यो यसले चाहिँ अब मेक्सम गौडेललाई कतिको प्लस पोइन्ट गर्ला त यो फिल्मले?
त्यो त अब भोलिको दिनमा दर्शकहरूले गर्नुभएको माया, भोलि फेरि बन्ने चलचित्रहरूमा मलाई कसरी उहाँहरूले अवसर दिनुहुन्छ त्यसले भर पर्छ। तर पहिलोपटक ठुलो पर्दामा देखिने जुन मौका दिनुभयो, अवसर दिनुभयो होइन, सिनेमा आर्ट, रौनक सर, बिमोसन, विनय दाई लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र भोलि पनि कुनै अवसर आयो भने चाहिँ म काम गर्नको लागि त सधैँ उदार छु।
दर्शकले कमेडी चलचित्र हेर्न बहुत चाहेका रहेछन् होइन, यसले यही प्रश्न भयो नि त होइन।
हो, हाँस्न हँसाउन सबैलाई मनपर्छ होइन।
जस्तो अब तपाईँ पनि यो कमेडी फिल्ममा हुनुहुन्छ, अहिले कमेडी क्षेत्रमा विभिन्न काण्डहरू जस्तो पनि आइरहेछ कि, जस्तो अहिले पछिल्लो समय होइन साजन श्रेष्ठलाई नै लिने हो भने पनि उहाँको पनि विभिन्न कुराहरू आइरहेछ होइन, म्याकुरीका कुराहरू पनि आइरहेका छन्। विशेष गरी साजन श्रेष्ठबारे तपाईँ के धारणा राख्नुहुन्छ? यो कमेडियनले कमेडी गर्नै नपाउने हो अथवा के हो?
त्यो विषयमा भन्दा पनि यो विषय अहिले कुनै प्रक्रियामा गइरहेको भएर हामीले यहाँ बोल्दै गर्दाखेरि कतिपय कुराहरू फेरि फेरबदल हुनसक्छ होइन। त्यसकारण त्यो प्रक्रियामा गएको कुरालाई चाहिँ मैले यति बेला कोट्याउन चाहिनँ। तर म के भन्न चाहन्छु भने जुनसुकै कमेडियनले, जुनसुकै पनि हास्य कलाकारले हाम्रो प्रयास भनेको कसैलाई पनि चित्त नदुखाइकन, कसैको पनि मन नदुखाइकन सबैलाई स्वस्फूर्त रूपमा हाँसो ल्याउने चाहिँ हाम्रो प्रयत्न हो। त्यसैमा चाहिँ हामी लागि परेका छौँ।
जस्तो अहिले पछिल्लो समय तपाईँकै सहकर्मी तपाईँहरूसँगै काम गरिराख्नु भएको म्याकुरीको पनि विभिन्न विवादहरू पनि आइरहेछ होइन, कतिपयले चाहिँ अब होइन म्याकुरीलाई साथ दिनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ पनि एउटा कमेडियन भएको नाताले, तपाईँकै क्षेत्रमा काम गरी राख्नु भएको सहपाठीको भएको नाताले चाहिँ के?
अब कसैको व्यक्तिगत कुराहरूबाट आएको छ होइन, कसैको प्रोफेसनल कुराहरूबाट आएको छ, कसैको कतिपय कुराहरूबाट उहाँहरूको आफ्नो कुराहरू छ। तर मैले अघिकै कुरा फेरि पनि रिपिट गर्दाखेरि चाहिँ हो, अब हाम्रै क्षेत्रमा हामी नै नेपाली नै कलाकार हौँ, नेपाली नै दर्शकहरू छौँ होइन। हाम्रो प्रयत्न भनेको विशुद्ध रूपमा हँसाउने, मनोरञ्जन दिने नै हो। त्यो बाहेक यताउता कुराहरूमा कतिपय प्रक्रियागत कुराहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै कसैको मन नदुखाउने गरी हँसाउने गरी यो यहीँहरू मार्फत यहाँहरूमा चाहिँ भन्न चाहन्छु, केही समयमा हाम्रो कमेडी नाइट विथ च्याम्पियन्स पनि आउँदैछ, त्यसलाई पनि दर्शकहरूले त्यसरी नै माया गरिदिनु होला।
जस्तो अहिले दरबार र च्याम्पियन बिच टक्कर भन्ने खालका न्युजहरू पनि आइरहेका छन् कि दोहोरी चल्ला जस्तो छ, अब के दरबारलाई कमेडी च्याम्पियनले पछार्ला जस्ता कुराहरू पनि हामी देख्छौँ कि के लाग्छ तपाईँ? अब कमेडी च्याम्पियन भनेको एउटा यस्तो ब्रान्ड बनिसकेको हो होइन, त्यहाँबाट धेरै कलाकारहरू स्टार भइसक्नु भएको छ, अहिले दरबार पनि त्यही किसिमले अगाडि बढिरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई कम्पिटिसनको रूपमा?
कम्पिटिसन म भन्न हुँदैन जस्तो लाग्छ, किनभने हामी उतापट्टिको टिममा पनि कमेडी च्याम्पियनकै हाम्रै साथीहरू हुनुहुन्छ, यहाँ अहिले गर्न लागेको पनि हामी कमेडी च्याम्पियनकै साथीहरू छौँ। एउटा राम्रो कार्यक्रम चलिरहेको छ, दर्शकले धेरै माया दिनुभएको छ होइन। पहिला कमेडी क्लबले पनि माया पायो, अहिले कमेडी दरबारले पनि माया पाइरहेछ र भोलि कमेडी नाइट विथ च्याम्पियन आउँदा पनि त्यही माया पाउनेछ भन्न चाहन्छु। सो
अन्तिममा यो फिल्मको एउटा कुनै डाइलग राखिदिनु।
Hippopotamus people. Thank you, thank you, thank you so much.
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।